तपाईँलाई
जम्प गरी कहाँ पुग्यो भने सुजल?
हेर्नु गाइस हो, यस्तो ठाउँ बसेर काम गर्नुपर्छ होइन। यो चाहिँ एकदम यो के भनौँ अब, यो भिरको काखमा बसेर काम गरिरहेको छ।
अचम्मै लाग्छ यार। आएको यो
यो अर्ग्यानिक भट्टामा हामी मकै पिन्दैछौँ। हजुरहरूलाई कस्तो लाग्छ? यो साइकलको चेनबाट बनेको हो। यो चाहिँ गाउँ पाइला देखेँ त।
पाइला देखेँ त रहेछ त यहाँ। यहाँ हेर्न, यहाँ हेर्नु त ढुङ्गामा
अनि तपाईँको यहाँ टेकेर एकैचोटि उता काठमाडौँको सेतो पाइला पनि टेक्नु भएको अरे है।
दुईवटा कुन कुन हो देखाउनु न।
सेतो पाइला भन्दो रहेछ है साथीहरू यो ठाउँमा चाहिँ।
हजुर, कुन कुन दुईवटा भने?
ल हेर्नुहोस्, ओहो जङ्गल हेर्नुहोस् न यहाँ कस्तो खतरा ल।
एउटा यो, एउटा यो।
ओहो
यताबाट फर्किरहेछ त है त्यो त।
यस्तो
यता फर्किँदा है त्यो, यसरी चाहिँ यताबाट खिच्नु पऱ्यो नि त। यहाँबाट जम्प गरी कहाँ पुग्यो भने सुजल?
साँच्चै नै है, यो चाहिँ कस्तो पाइलै छ ल है।
पाइलै हो।
मान्छेले पत्याउँदैन कि पाइलै हो क्या यो।
यो मान्छेले बनाएको त पक्कै हो नि त नि, कहाँ हुन्छ त?
पक्कै होइन नि, यो बनाउनै सक्दैन नि यसरी। यतापट्टि छ ऊ।
यो कस्तो खालको रहेछ यो? यो त यसरी टेकेपछि त यो त हुनुपर्ने है।
यो ढुङ्गा उस घुम्यो होला नि, ढुङ्गा घुम्यो होला नि।
ढुङ्गा घुम्यो हो कि के घुम्यो हो खै? एउटा खुट्टा यो भनेपछि यो चाहिँ ठिक छ है। यो चाहिँ कस्तो खालको परेछ के?
पहिला है भगवान्
अचम्मै खाले है। पहिले त पहिल्यै हो नि,
पहिला यो टेकेर अनि पोलेर त्यहाँ यस्तो टेक्यो हो कि।
खै त्यस्तै होला सायद।
ठिकै छ होला, यस्तो गहिरो छ है। ल हेर्नुहोस् ल, हेर्नुहोस् हजुरहरूलाई हामी सेतो पाइला देखाउँछौँ है गाइज।
पाइला चाहिँ पाइला हो, सीता पाइला है नामै। ढुङ्गामा
ल ढुङ्गामा ट्याक्क लाएर यो पहिला यो सूर्य भगवान् चाहिँ 10 11वटा 12वटा 15वटा हुनुहुन्थ्यो अरे।
सीता पाइला यहाँ हेर्नुहोस्, हेर्नु साथीहरू उहाँ हो।
त्यो बेला यो ढुङ्गै पक्लिन्थ्यो अरे।
हेलो साथीहरू, यहाँ हेर्नु साथीहरू, हामी यहाँ सीता पाइला हेर्न आएको।
त्यो बेला यहाँ ढुङ्गा पक्लेर यहाँ टेक्नु भएछ भगवान्ले चाहिँ होइन। यस्तो पाइला ल।
ढुङ्गामा यहाँ भिडियो बनाइरहेको छ यहाँ एकछिन
यो थाहा नगरपालिका वार्ड नम्बर 10, यो धादिङ र
है।
मकवानपुरको।
को बिचमा पर्छ, देउराली डाँडामा।
सिमानामा है, धादिङ र मकवानपुरको सिमानामा ट्याक्कै लाएर सीता पाइलामा ढुङ्गामा पहिला रहेछ, झ्याम्मै पारेर नामै सीता पाइला रहेछ साथीहरू। यहाँ ल हेर्नुहोस् होला
ल हेर्नुहोस् ल,
मन पऱ्यो,
सर्लक्क राज कस्तो लाग्यो तपाईँहरूलाई?
मन पऱ्यो मलाई एकदम रमाइलो सम्झी, एकदम दामी,
एकदम रमाइलो है, दामी है
के छ ठाउँ? ठिक छ, ठिक छ दाजुभाइ?
एकदम ठिक छ सम्झी, एकदम ठिक छ सम्झी, एकदम।
एकदम। अब त डाँडा कटै छ नि त हामीले है।
ओ सुमन दाई, ओ सुमन दाई, ठिक छ ठाउँ?
एकदम दामी, हेर्न पारी कस्तो दामी।
ल ओहो, यहाँ जङ्गल हेर्नु नि खतरा ल, यस्तो बवाल यार, यस्तो हे तपाईँको ठाउँतिर यस्तो छ यार, यस्तो शीतल हावा लाग्छ गर्मीमा, यस्तो जङ्गलतिर बवाल ठाउँ छ ल।
ल ल ल दामी छ यार। हेर्नु साथीहरू, ल ल ल ल
ल हेर्नुहोस् ल, अब हामी यहाँबाट घुम्दै घुम्दै जान्छौँ लिखु बजार।
ल साथीहरू, हामी कस्तो ठाउँ छ यहाँ हेर्नु।
लिखु भन्ने ठाउँ पुग्छ हामी, धादिङ जिल्लाको धुनुबेसी नगरपालिका चाहिँ हामी एकछिन घुम्छौँ।
हेर्नु साथीहरू, ल ल हेर्नु
ल हेर्नुहोस् यहाँ ऐसलो पाकेर यहाँ हरार छ यहाँ गाई छ, ऐसलो पाकेर
बनाइ फुलले घेर्दो रहेछ हामीलाई त।
बनै बन्ने घेरेको बिचमै छ है साँच्चै नै।
हरियाली होइन,
तर यहाँ एउटा पानी चाहिँ छैन क्या यार।
यसो अस्ट्रेलिया पनि रहेछ, अस्ट्रेलिया पनि रहेछ, हो। यसो अस्ट्रेलिया सब अस्ट्रेलिया खाने सम्झ, अलिक खाने सम्झे, एक दुईवटा खाउँ। यो भने अर्ग्यानिक चिज हो
यसो बनाउनुहोस् न।
होइन सम्झे।
हजुर एकदम अर्ग्यानिक
ल हेर्नुहोस् गाई छ, ऊ त्यहाँ माथिबाट ढुङ्गा गोल्ट्यो भने चाहिँ एकैचोटि यो खाल्टोमा आइपुग्छ है, यस्तो ठाउँ।
हो रहेछ।
ल हेर्नुहोस् गाइज, यो ठाउँ यस्तो छ होइन। यो चाहिँ हाम्रो लिखु गाउँ हो, लिखु गाउँ। त्यहाँ भाइहरू टन्नै रहेछ त्यहाँ उसमा यहाँ। ल हेर्नुहोस् यहाँ, ओहो के बोक्यो यार, बाघ बोकेछ यार। हेलो गाइज,
उसले काटेको।
के बोक्नुभयो? बाघ। ल हेर्नुहोस् यहाँ भ्यू टावर चाहिँ यहाँ डाँडामा छ है। यो हाम्रो आशिका तामाङ दिदीले चाहिँ यो भ्यू टावर चाहिँ एकदम फेमस गरिदिनु भएको छ, भाइरल बनाइदिनु भएको छ। यो धादिङ धुनीबेसी नगरपालिकाको भ्यू टावर। चक्लेट चाहिँ चक्लेट उनीहरूले चक्लेट किन्ने। ओ केले चर्क्यो यो त पहिरोले। हेलो आलेगते, ठिक मुला, ठिक मुला? ए ठिक चापा, ठिक चापा नमुन।
ल पैसा यहाँ त नमन पाउने। चल चल ल ल ठिक बोल्नु। आतो आतो ठिक छ च्याले मिन मगदान थिङ। ए सबैजना थिङ हो होइन? ए तिम्रो नाम के हो? ऐसा। ल ठिक छ। कतिमा पढ्यो? कतिमा पढ्यो? तिनमा? ए ल ठिक छ। ल तिमीहरू कतिमा पढ्यो बाबु? स्कुल कहाँ हो? यहाँ मजुवामा। यो हो खतरा ठाउँ रहेछ यार। सुमन दाइ खतरा चक्लेट छैन? चक्लेट दिनु न यो नानीहरूलाई।
चिन्चिन्छौ
मैले दियो अघि, अघि चक्लेट टन्नै ल्याउनु पर्ने छ। दिने एउटा एउटा।
ल सबैले काटीमै आरे काटी।
ल चक्लेट खानुहोस् गाई हो,
ल नानी, चक्लेट खाऊ है,
चक्लेट खाऊ है।
चक्लेट खाऊ हस्।
ठिक छ। काफल त हेर्नु न, काफल झोलामा बोकेर हिँडेको छ त्यहाँ अलिअलि अलिअलि।
आमामा काफल मिन्जी हाले मिन्जी
अर्को एउटा वाला हेर्नु त, अर्को एउटा मात्र पुगेन।
ल
एउटा मात्रै एउटा त छ।
ऊ त्यो ठुलो भाइले चाहिँ पुगेन त।
हेर्नुहोस् गाई हो, यहाँ स्कुल पढ्न चाहिँ यहाँ जानुपर्छ। यो के अरे बाबु यो नाम? यहाँ त्यो पारी जानुपर्छ अरे यार गाई हो।
कहाँ
स्कुल पढ्न चाहिँ यहाँ नानीहरू के अँ मजुवा हुसेनी यस्तो छ अन्त गाई हो।
यहाँ
आजभोलि हाम्रो बच्चाहरूलाई खाइमार लागेको छ घरबाट एक पाइला जानलाई गाह्रो है, एक पाइला तरेर यार गाई छ। ल हेर्नुहोस् यस्तै छ है ठाउँ चाहिँ।
स्कुलमा त्यो हो।
घरहरू पनि यस्तो छ डाँडामा है। ल हेर्नु गाई छ, यस्तो ठाउँ बसेर काम गर्नुपर्छ होइन। यो चाहिँ एकदम यो के भनौँ अब, यो भिरको काखमा बसेर काम गरेको छ, भिरको काखमा।
हजुरमै लाग्छ यार। हो भने यहाँ आउँछ नि हो त यहाँ
ल हेर्नुहोस् ठाउँ चाहिँ यस्तो यस्तो आउँछ हाम्रो युट्युबमा चाहिँ फेरि है। तपाईँहरूले फेरि सबै भिडियो हेर्नु होला।
मकै घर मकै गोरु
ल हेर्नुहोस् यहाँ सुमन दाइ, अनि यो ठाउँलाई कस्तो लाग्छ तपाईँलाई भन्नु त?
ठाउँ चाहिँ अब एकदम राम्रो छ है।
तपाईँ फर्स्ट टाइम आउनुभएको?
फर्स्ट टाइम आएको म,
अनि हाम्रो सम्धि?
म पनि फर्स्ट टाइम आएछु।
फर्स्ट टाइम है। यस्तो खतरो रहेछ है।
ए अनि हाम्रो अङ्कल त अब फर्स्ट टाइम होइन, यो 10 चोटि भन्दा नि बढ्ता।
यसमा यो सुद्धा मेरो 7-8 चोटि यात्रा भयो।
ल ठिक छ। यो ठाउँमा चाहिँ हजुर
मैले पहिला एउटा युट्युबतिर देखेको थिएँ कि यहाँनिर घट्टा चाहिँ त्यो राई राई यसरी हातले साइकलको चेन हालेर घुमाएको।
साइकलको चेनबाट बनेको
म चाहिँ त्यहाँ जानलाई चाहिँ पहिलेदेखि नै आशा एकदमै कहाँ छ कहाँ छ कहाँ छ भनेर सोधेको।
यो डाँडामा छ त्यो चाहिँ,
अनि यतातिर रे
ऊ त्यहाँ छ
यो डाँडामा छ गाइज।
अहिलेखेरमा त्यहाँ जाने हो नि त।
यो चाहिँ मेरो दिदीको घर हो, फुपू दिदीको। यो मेरो फुपू दिदीको घर हो।
लिगु लिगु
हजुरहरूलाई कस्तो लागेको छ हौ हाम्रो दिदी घर?
लिगु
ए सुमन दाई कस्तो लागेको छ काफल तपाईँलाई?
काफल एकदम मिठो यार।
ल अहिले चाहिँ हामी काफल खाने ठाउँमा आइपुगेको छौँ है। यो चाहिँ हामी अटोमा लगभग 1 घन्टा लगाएर आएछौँ।
दाबिङ्री दाबिङ्री दाबिङ्री।
ओहो यार भुइँतिर नि टन्नै रहेछ हो, साथी हो यार काफल त। ए ओहो के हो सुमन दाई,
कार्तिक 1 गते लग्दिला।
हजुर आइ मामा मामा यहाँ हेर कहाँ बाँदर हुन्छ यार।
तपाईँ त बाँदरै हो क्या यार?
बाँदर त मैले सिकाएको रुख चढ्नलाई।
ओहो ल राम्रो गरेर टिप्नुहोस् है त, ठिक छ?
अह क्यालम
एकदम टिप्दैछु म।
ल ठिक छ। ल
यहाँ हेर्नु न मेरो हातमा
अब हामी यहाँबाट काफल एकछिन खान्छौँ, यसो डाँडातिर रमाइलो गर्छौँ, अनि हामी चाहिँ फेरि घुम्दै घुम्दै जान्छौँ है गाई चाहिँ अटोमा।
तला
ल हेर्नुहोस् यहाँ रुख,
कारण कार्तिक 1 गते लग्दिला। त्यसपछि हाम्रो उता मेला कहिले कहिले लाग्छ त्यहाँ
कुन बेला
अब यहाँ
झराउन साथीहरू झराउनु।
ल हेर्नु गाई, अब चाहिँ हामी काफल यहाँ टिप्यौँ होइन। अब हामी यहाँबाट बोटबाट ओर्लिन्छौँ, अनि फेरि यसो खासा खान्छौँ, अनि यसो साथीभाइसँग यसो हेलो हाई गाइज।
ल मेरो त यति भएछ, म पुग्यो, म टिप्न पुग्दैन,
ल हेर्नुहोस् यहाँ काफल चाहिँ यति भयो, यहाँ टिप्दैछु, हातै रातो भइसक्यो यार।
अल्छी लाग्यो। खानलाई चाहिँ अल्छी लाग्दैन, टिप्नलाई चाहिँ साह्रै अल्छी लाग्यो।
ओहो ल हाम्रो भ्लगमा चाहिँ तपाईँहरूले एकदम सपोर्ट गर्नुपर्ने हुन्छ है गाइज। के छ कमेन्ट, हजुरहरूले कमेन्ट गर्नु होला। हामी काफल पनि हामी हजुरहरू बाटोमा हामी एकदम सप्लाई गर्छौँ।
काफल पनि होइन त। ल
एउटा ग्रुपको भिडियो बनाउनु पर्छ भने त्यो टिममा त
यहाँ काफल झोलामा पनि टिपिसकेका छौँ। अब हजुरहरूले नि काफल खानु मन लाग्छ भने यसो कन्ट्याक्ट गर्नु होला। यो ठाउँतिर चाहिँ यस्तो छ, के गर्नु गाह्रो छ है। अब यहाँ चाहिँ छ काफलै, ल हेर्नुहोस् यहाँ काफल एकदम मिठो मिठो।
काफल मात्रै भनेर भएन के सुजलजी, कहिलेको भनेर चाहिँ मान्छेहरूले पुरानो भन्छ क्या, डेट पनि भन्दैन।
हो यार, गुलियो गुलियो रहेछ। के गर्नु, ल हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ काफल गाई है।
2082 साल
ल काफल,
1 महिना 10 गते वैशाख 10 गते फेरि गाई
काफल पाकेर रातै भएको छ बोट।
ल गाइज, खतरै गाइज खतरै। काफल चाहिँ खानलाई सुजलजीले जान्दिनँ के, काफल खानलाई चाहिँ यसरी खाने हो।
ल हेर्नुहोस् ए अङ्कल यति टिप्यो गाइज काफल चाहिँ। अब हजुरहरूलाई मिठो लाग्छ भने कमेन्टमा I love you भन्ने होला नि, म त काफल दिने हो, न त हजुरहरूलाई म काफल दिनेवाला छैन। के गर्नु, यो फेरि युकेमा बस्ने सालीले पठाउनु लाग्यो मैले यो काफल चाहिँ, किनभने यत्रो जुत्ता यहाँ पठाएको छ, यहाँ 96,000को जुत्ता पठाएको छ यहाँ युकेबाट। हेर्नु होला गाइज। अब यो फेरि सालीलाई म पठाउनु लाग्यो, मेरो साली चाहिँ फेरि राइनी पर्छ फेरि। ओहो साह्रै कडा राइनी त हजुरहरू, राइनी साह्रै कडा। ल ओर्ली आएँ म गाइज, ओर्ली।
साथीहरू हामी चाहिँ आज यो लिगु भन्ने ठाउँमा आएर बेसुमारी काफलको रुखमा चढेर यतिखेर यो ड्यु खाँदैछु।
माउन्टेन ड्यू
माउन्टेन ड्यू हो यो।
यो चिउरा पुरुन्दाना।
हजुर ओहो ठ्याक्कै मिलेछ, हामी माउन्टेनमा भइरहेको छौँ गाइज है। ल हेर्नुहोस् यहाँ माउन्टेनमा भइरहेको छ हामी। ओहो यहाँ घरहरू हेर्नुहोस् न, यहाँ घरहरू, ओहो कस्तो खतरा ठाउँ यार। ल आहा, ओ भ्यू टावर पनि रहेछ त यार, हो माथि टपमा।
ओहो हो रहेछ।
ओहो ल त्यो भ्यू टावरको बारेमा भनिदिनुहोस् न सुमन दाई।
यो अस्ति हाम्रो आशिका दिदीले चाहिँ पुरै भाइरल बनाएको भिडाहरू हुन्थ्यो।
ओहो यो भङ भ्यू टावर हो नाम चाहिँ यार।
डेन्जर भङ भङ
ए यार भ्यू टावरको नाम पनि दिदीले खतरै राखिदिनु भयो, भङ टावर पो राखिदिनु भएछ अस्ति यार।
भङ टावर रे, भङ टावर,
हुन त हो यार, यत्रो खर्च गरेर यस्तो होइन त्यस्तो बनाएर छ त्यहाँ माथि डाँडामा चाहिँ, त्यसलाई अलिकति राम्रो ध्यान जाओस् यो हाम्रो नगरपालिका, यो धुनीबेसी नगरपालिका हो के हो, सबैको त्यहाँ ध्यान जाओस् यहाँ।
भङ टावर।
अब ल यस्तै हो होइन गाइज हो। अब हामी खाजा खान्छौँ अनि एकछिनमा जान्छौँ होइन त। अनि हाम्रो भ्लग पनि अब अन्तिम अन्तिमै पुगिसक्यो होइन त। के छ घट्टको अलिकति अब यो अर्ग्यानिक घट्टको एउटा भिडियो छ, यो बुढापाकाहरूले जापानदेखिको होइन त्यो बनाएर छ त्यो डाँडामा चाहिँ।
घटामा अर्को छ।
त्यो घट्टको चाहिँ उयो माथि हो गाउँमा हो गाइज हो, यो गाउँमा छ है। अब हामी त्यहाँसम्म पुगेर हामी भ्लग चाहिँ हामी त्यहाँ इन्डिङ गर्छौँ
अनि हामी आफ्नो बाटो लाग्छौँ।
अनि अब आफ्नो बाटो लाग्छौँ। के कसो गाइज हो, ठिक छ
एकदम ठिक हो, एकदम ठिक हो, एकदम गुड छ।
एकदम एकदम।
हजुर? काफल आएर पुरै पास भयो तपाईँ?
काफललाई बचाउने चाहिँ फेरि ड्यू है गाइज, ड्यू पनि खानुपर्छ है गाइज।
ओहो ड्यु नै हो।
म एउटा भिडियो बनाउँछु है साथीहरू, अब काफल खानुहोस्।
ए बिस्कुट पनि छ गाइज। ओहो के हो सुमन दाइ, नाच लाउनु भयो क्या तपाईँ त?
म एउटा भिडियो बनाउँछु। यो कसरी फुट्यो मेरो
मैले गाइज हो हेर्नुहोस् होला, मैले बिहान बिहान चियामा बिस्कुट चोपेर खाएको चाहिँ थाहा छ, तर यो जुसमा चाहिँ फर्स्टचोटि खाँदैछु गाइज हो। यसो बिस्कुट चोपेर कस्तो हुन्छ सायद, ल हेर्नुहोस् है। ओहो यार चियामा भन्दा नि बढी पग्लिने रहेछ यार। ए खसे खसे खाउँ ल ठिक छ। ल हेर्नुहोस् गाइज हो, अब हामी यहाँ यो चाहिँ हामी टकरीमा हालेर हामी घर लाने क्रममा चाहिँ अब यस्तो होइन, यो बिस्कुटमा नि दुइटा आएछ यो कचौरा पनि, यो कचौरा हाल्ने मान्छेलाई घाटा भयो जस्तो है गाइज हो, दुइटा आएछ अरे एउटा बिस्कुटको उसमा यार। अब हामी चाहिँ यो चाहिँ यहाँ राखेर हामी फ्रेस जान्छ यो काफल चाहिँ, यो एकदम यो चाहिँ हामी अब हामी तालपरे नि बिक्री पनि गर्छौँ।
भएन यार।
यसको चाहिँ तालपरे नि 200 एक टकरीको, हेर्नु होला गाइज हो।
यता देखाउनु त, यसरी यसरी देखाउनु त, यसरी।
ल है गाइज हो, अब हामी लाग्छौँ।
यो यस्तो भयो कि।
अब हाम्रो भ्लग चाहिँ अन्तिम भयो है, तपाईँहरूले सपोर्ट दिनुपर्छ है हाम्रो भ्लगलाई चाहिँ। अब कस्तो लाग्यो के लाग्यो, हजुरहरूको ठाउँतिर नि काफल पाकेको पाकेन, हाम्रो ठाउँतिर चाहिँ अब पाकेर नि खुलिने बेला भयो। अब हजुरहरूले चाहिँ सपोर्ट गर्नु होला हाम्रो युट्युब आइडीलाई चाहिँ, सुजल रुम्बा छ, सबैजनाले सब्सक्राइब गर्नु होला, घन्टी बजाउनु होला है गाइज। हजुरहरूकै सहयोगमा हामी अगाडि बढ्नेछौँ। ल दर्शक नमस्कार। ल
ल सोफा पोला लास्टमा होइन।
ओहो खतरा,
ओहो डान्सर ठाउँ रहेछ यार,
एकदमै डेन्जर छ है गाइज।
यार।
लानुहोस् गाइज, एकैचोटि तल पुग, आमामा लानुहोस् गाइज,
यहाँबाट पुग्छ।
तल खोल्छमा पुग्छ है गाइज।
ऊ खोला गरिरहेछ।
आमै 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 आमै, तर यो ढुङ्गो पनि हल्लिन्छ क्या हो,
ल गाइस, ल गाइस, काफल खाउँ है, काफल
हलिन्छ हौ गाइज यार,
ढुङ्गो हलेको छ है।
काफल है गाइस।
हेर यो डेन्जर यार, साह्रै जाने आँखै नभ्याउनु खोल्छ यार।
ढुङ्गाले क्या हो गाइज,
ढुङ्गा हल्लेको होइन नि, खुट्टा हल्लेको हो के।
ढुङ्गा
रक्सी त खाएको छैन हौ गाइज हामीले यार। हे
यार
हो सम्धि, कस्तो लाग्छ तपाईँलाई आज घुमघाम?
एकदम ठिक छ सम्झी, एकदम रमाइलो लागिरहेको छ सम्झी मलाई त।
हो र?
हजुर सम्झी,
तपाईँ यस्तो ठाउँहरू पहिले पहिले घुम्नु भएको थियो?
पहिले पहिले एक दुईचोटि घुमेको थिएँ सम्झी, त्यस्तै ठाउँमा चाहिँ घुमेर धेरै घुमेको थिएँ सम्झी। यो चाहिँ यहाँ चाहिँ फर्स्ट टाइम है सम्झी म चाहिँ।
ल ठिक छ, ल सम्धि, ल है त।
हुन्छ सम्झी, हुन्छ। यो चाहिँ कुन ठाउँ सम्झी हो?
यो हाम्रो लिखु हो सम्धि।
जुनेबेसी नगरपालिका लिखु भन्ने ठाउँ होइन त? म चाहिँ यहाँ फर्स्ट टाइम आएको सम्झी। फेरि म चाहिँ
ल ठिक छ सम्धि, ल।
तपाईँ त सम्झी
म त यहाँ धेरैचोटि आइसक्यो। यहाँ दिदी घर हो,
नौ
उतातिर पाएको छैन। अनि
खुर्बानी यता अगाडि भएको छ, उता अलिक ठुलो हुन्छ।
ल नाना, मैले तपाईँको भिडियो एउटा बनायो। यो काफल खाना चाहिँ हाम्रो दिदीले सम्झिनु होला है।
हाम्रो नाना पनि वर्ष बाह्र है, माइती चाहिँ वर्ष बाह्र है।
म पनि बजार गराएको हो, म चाहिँ वाइबा हो कि वाइबा।
हाम्रो दिदीबहिनी हो।
यसमा राख्नु।
अब खै मलाई फुर्सद पनि भएन र अलिकति पैसाको भएर म ठुलै बनाउँछु कि,
हजुर हजुर, ठुलै बनाउने है बाजे?
ठुलै उसबाट मेसिनबाट चलाउने।
हो, त्यो पनि चल्छ।
तपाईँले बनाउनु भयो बाजे चाहिँ?
यो
यो चाहिँ अब घरमा पेल्नलाई
यो टेक्निकल साह्रै खतरा लागेर म चाहिँ आज यो धेरै टाढोदेखि तपाईँको यो टेक्निकल चाहिँ कस्तो खतरा लागेर आएको हेर्नलाई। आज ट्याक्कै तपाईँ पनि यता मकै हालेर सुरसार गर्दै हुनुहुँदो रहेछ। अब यसो एउटा भिडियो चाहिँ ड्याममै हाल्दैछु है।
हुन्छ सम्झी, हुन्छ।
ल साइकलको चेनबाट होइन यो
साइकलको चेनबाट चाहिँ हाम्रो यता मामा
टट्ट कति सजिलो तरिकाले अब।
मामा लासो
लासो हजुर लासो,
हजुर हजुर के नाम पऱ्यो होला हजुरको?
मेरो सुन्दर सिंह मोक्तान।
ओहो मुक्तान मामा, तपाईँको यो आइडिया चाहिँ एकदम खतरा लाग्यो। यो घरको चाहिँ एकदम खतरा रहेछ। यो चाहिँ के को मामा?
यो चेन अब उसको साइकलको चेनबाट
हजुर
हजुर यो
ल यसरी घुमाउने अनि यता चाहिँ मकै यसरी। ल साथीहरू, ल ल घट्ट घुमेर साथीहरू यहाँ हेर्नुहोस् है, तपाईँहरू छक्कै पर्नुहुन्छ। ल आमामामा ल घट्ट यसो साथीहरू यहाँ हेर्नुहोस्, यता हेर्नुहोस्, यता त्यो मामाले पुरै हातले घुमाउँदो रहेछ यो घट्टलाई, पानीले केहीले पनि होइन, लाइनले पनि होइन। यो घट्टलाई चाहिँ हातले साइकलको चेनबाट यो मामाले पुरै यसरी टुङ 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 पारेर घुमाइरहेछ।
हातले
हामी चाहिँ अचम्मै लागेर अनि यता हेर्न आएको त साँच्चीकै रहेछ, हाम्रो मामाले घुमाउँदै रहेछ कि है। आहा मामा मामा ल साथीहरू तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो सम्झी, यो राम्रो।
ल घट्ट त है नेपालीले गर्दैन गर्दैन के गर्न जान्छ भन्थ्यो। यो हेर्नु साथीहरू, गर्छ कि गर्दैन यहाँ हेर्नुहोस् है, घट्ट हेर्नु, घट्ट यस्तो फास्टले घुमिरहेछ, मकै यसरी झरिरहेछ ऊ। ल है फेरि यो पानीले घुमिरहेछ, यहाँ हेर्नु, ल ल हातले घुमिरहेछ, ल ल ल
हातले घुम्यो हो,
सजिलो तरिकाले घुम्दैछ है।
ल है है त हेर्नुहोस् है।
हातले त्यति गर्नु
नगरपालिका वडा नम्बर 5बाट आएको है हामी सम्झी होइन?
हामी चाहिँ थाहा नगरपालिका वडा नम्बर 5बाट यहाँ घट्ट हेर्न आएको यो।
हामी चाहिँ अब यो अर्ग्यानिक घट्टमा हामी मकै पिन्दैछौँ। हजुरहरूलाई कस्तो लाग्छ? यो साइकलको चेनबाट बनेको हो। यो चाहिँ गाउँघरमा एकदम सजिलो तरिकाले है, मजाले यो मकै पिन्छ यसले चाहिँ
ल
अलिक छिटो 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 गर्नु।
एकदम सजिलो। ल हेर्नुहोस् ल यहाँ मकै, फेरि मकै खस्रो हुन्छ नि त, ढिलो गऱ्यो भने। ल हेर्नुहोस् यहाँ गाइस, अब मकैको ढेँडो स्वादले खानुपर्छ है गाइस। अब यहाँ होइन त, होइन त समन दाइ?
अझ फुर्सद गरेर आउनु भयो भने हुन्छ है।
ट्याक्क लगाएर मसँग उसँग अब मकै पिन्ने हो।
आउनु भयो काम नमारेर।
हजुरहरूलाई कस्तो लाग्छ यो भिडियो? युट्युबमा हेर्नु होला, यो भिडियो आउँछ होइन। अनि हजुरहरूले पनि यस्तो सजिलो तरिकाले घट्टो बनाउन सक्नुहुन्छ है।
लासो नाना लासो,
ल है,
म त हजुरको घरतिर आयो नि घट्ट हेर्नलाई।
यो चाहिँ जुनेबेसी नगरपालिका वार्ड नम्बर 7 लिखु भन्ने ठाउँमा पर्छ यो।
वडा नम्बर
अब हजुरहरू पनि यस्तै घट्टो बनाएर मकै चाहिँ घरमै पिन्न सक्नुहुन्छ। हस् त नमस्कार।
हस् ल पनि चलाइरहेछ।
ल पिठो तयारी भइसकेको छ है गाइजहरू, यहाँ पिठो तयारी भइसकेको छ।
ल
ल हेर्नुहोस्, यस्तो पिठो खानुपर्छ, यो मेलमा पिनेको जस्तो तातो पिठो खानुहुन्न। यो भनेको एकदम शुद्ध हो, एकदम स्वादिलो हुन्छ यहाँको पिठो चाहिँ है।
यो घट्टामा पिनेको पिठो चाहिँ मेलमा पिनेको चाहिँ अलिकति अब त्यो पावरले खाइदिन्छ सक्ने जति, त्यसको स्वाद, यसको एकदम स्वाद हुन्छ यो ढेँडो। ल
हामी चाहिँ अब सुन्ने क्या के अब।
यो चाहिँ ज्यान माराको बोट रहेछ गाई, जो अकबरे होइन यो। ल हामी चाहिँ गोरु जोतेर मकै छरेर अहिले एकछिन खाना खाने टाइम भएको छ। यस्तो भिडियोहरू पनि लिएर आउँछौँ। ल एकदम रमाइलो छ यो गाउँ चाहिँ।
योबाट चाहिँ
त्यो घटना आयो त्यो एकछिन दिदी घर पनि आयो कि बाजे, एकछिन दिदी घर पनि आएको अनि।
गट्टा लागि।
रोसनका।
अहिले के सन्चो भएन बाजे नै?
अहिले सँगसँग आएर नाति के गर्नु
ए उता त्यही भएर उतातिर आउनुभयो, अस्ति बिहामा आउनु भएन?
सकेन, जानु सकेन।
ए बिहामा आउनु भएन है। ल ल अब के गर्ने यस्तो।
तपाईँको जेठो भान्जाको छोरो होइन माइलो, त्यो पसल राख्नु भएको तपाईँ कि?
माइलो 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 हो, मै हो बाजे।
हेर्नु मजा यहाँ घट्ट घुमाउँदै साथीहरू, घट्ट घुमाउँदै।